अहिले सोसल मिडियामा एउटा ठुलो झुन्ड रोइला गरिरहेको छ, गरिब मारियो अरे। अरे म सोध्न चाहन्छु, सरकारी जग्गा कब्जा गरेर त्यहाँ पक्की घर बनाएर भाडामा लगाएर बस्नेहरू कहिलेदेखि गरिब भए? वास्तविक सुकुम्वासी त ती हुन् जो नियम मान्छन्, जसले सरकारलाई आफ्नो विवरण बुझाएर तोकिएको ठाउँमा सरिसके। तर यो सडकमा आएर आन्दोलन गर्नेहरू सुकुम्वासी होइनन्, यिनीहरू त सुकुम्वासीको आवरणमा देश लुट्ने हुकुम्वासी हुन्। यी हुकुमवासीहरूलाई कसले पालेको थियो? ती पुराना नेताहरूले, जसलाई देशको विकास होइन मात्र आफ्नो भोट बैंक चाहिएको थियो। पुराना नेताहरूमा न यिनीहरूलाई हटाउने दम थियो, न नियम लागू गर्ने नियत नै थियो। यिनीहरूले त केवल आश्वासन बाँडेर देशको सम्पत्ति लुट्न दिए। तर आज प्रधानमन्त्रीको कुर्सीमा बालेन छन्, जसलाई न तिम्रो भोटको डर छ न त तिम्रो आँखाहरूको धम्कीको प्रवाह। पुराना नेताले गर्न नसकेको सफाइ आज बालेनले सिस्टमबाट गरिरहेका छन्। अब ती दिन गए जब झन्डा बोकेर सरकारी जग्गा मिच्न पाइन्थ्यो। अब ती दिन गए जब नेताको चाकरी गरेर नियम मिच्न छुट हुन्थ्यो। यो बालेनको युग हो, यहाँ नियम सबैलाई बराबर लाग्छ। यदि तपाईँलाई लाग्छ कि हाम्रो मान्छेले जे गरे पनि हुनुपर्छ भने तपाईँ यो देशको क्यान्सर हो र बालेन त्यो क्यान्सरको अपरेसन गर्ने डाक्टर हो। म त भन्छु यो डोजर मात्र होइन, यो त नयाँ नेपालको शङ्खघोष हो। झोलेहरू कराउँदै गर्छन्, तर परिवर्तनको यो यात्रा अब रोकिनेवाला छैन। प्रधानमन्त्री बालेन, अब तपाईँ अघि बढ्नुहोस्, सारा देश तपाईँको साथमा छ।